अहिले जुन मिडियामा विभिन्न किसिमका यो गिरीबन्धु टी स्टेटका इस्यु लिएर नेगेटिभ कुराहरू आइरहेका छन्, जस्तो चाहिँ केपी शर्मा ओलीलाई 50 करोड रुपियाँ दियो, फलानलाई 50 करोड दियो, फलानलाई 10 करोड दियो, यी आधारहीन कुराहरूलाई चाहिँ मिडियाकै साथीहरूले, के के साथीहरूले पनि यसलाई अलिकता प्रमोट गर्नुभएको छ। र यही सिलसिलामा हामीले तथ्य कुरा चाहिँ यहाँहरूलाई जानकारी दिन भनेर आज हामीले बोलाएका हौँ र यहाँहरूलाई केही कुरो यस बारेमा चाहिँ गिरीबन्धु टी स्टेटको सट्टापट्टा अथवा स्थानान्तरणको बारेमा यहाँहरूलाई जिज्ञासा लागेको कुराहरू यहाँहरूले सोध्न सक्नुहुन्छ र मैले र हाम्रो टिमले चाहिँ नि यसको यो यहाँहरूको जिज्ञासालाई चाहिँ नि सकेसम्म हामी चाहिँ जवाब एउटा क्लियर कट मेसेज चाहिँ दिन पाऊँ भन्ने हाम्रो धारणा पनि हो।
जब तपाईँहरूले एकै प्लटमा एकै ठाउँ यो यहाँ जति क्षेत्रफल छ त्यहाँ पाउनु हो भने चाहिँ स्थानान्तरण हुन सक्छ, गर्न सकिन्छ भनेर चाहिँ नि फैसला गरेको छ भने अब यो तपाईँहरूले यो बिचमा करिब एक वर्षको बिचमा हामीले अर्को ठाउँ जग्गा पायौँ कि पाएनौँ, त्यो प्रक्रिया छ कि अथवा नसक्ने अवस्था हो कि, त्यो क्लियर गरिदिनु।
अनि यसमा त संवैधानिक इजलासले जुन एउटा गाइडलाइन दिएको छ, 8वटा दफा, मलाई लाग्छ 7-8वटा दफामा यो अधीनमा रहेर चाहिँ तपाईँले चाहिँ सट्टापट्टा गिरीबन्धु टी स्टेटले गर्न सक्छ भन्ने कुरा छ। त्यसमा दुईवटा इस्यु चाहिँ अलिकता, दुईवटा एजेन्डा चाहिँ अलिकति जटिल समस्या छ। एउटा चाक्लाबन्दीको कुरो र एउटा मूल्य समायोजनको कुरो। अब अहिलेको हिसाबले चाक्लाबन्दी भनेको व्याख्या कसरी गर्ने? एउटै ठाउँमा त गिरीबन्धु टी स्टेटको 400 बिघा जग्गा होला, 500 बिघा जग्गा होला, तर चाक्लाबन्दी भनेको के हो त्यसलाई चाहिँ हामीले व्याख्या गर्नुपर्छ र व्यवहारिक व्याख्या पनि गर्नुपर्छ। अब राजमार्ग चिया बगानको बिचबाट राजमार्ग पनि गएको छ र चिया बगानको बिचबाट उत्तर दक्षिण बाटो पनि गएको छ। त्यसले गर्दाखेरि पहिला त चाक्लाबन्दी भन्ने व्याख्या गर्न आवश्यक छ। मलाई लाग्छ यो चाहिँ मन्त्रालयले नै यसको चाहिँ नि परिमार्जन गर्ने हो। र अर्को कुरो मूल्य समायोजनको कुरो आयो। मूल्य समायोजनको कुरो चाहिँ नि यो अब यसलाई अब लेम्यान हिसाबले भन्दाखेरि चाहिँ नि यो अनटेक्निकल भाषा बोलिएको छ। मूल्य समायोजन भनेको के हो? मैले बारम्बार भन्ने गरेको छु यहाँलाई। बिर्तामोडको झापाको बुट्टाबारीको जग्गा चाहिँ काठमाडौँको दरबार मार्ग र निरोडसँग तुलना गर्ने हो त? पहिला त्यसमा पनि हामी जाउँ। र मूल्य समायोजनको चाहिँ नि गाइडलाइन के हो, मूल्य समायोजनको परिपाटी के हो, त्यो पनि क्लियर हुनु जरुरी छ कि मूल्य समायोजन मात्रै भनेर हुन्न नि। चिया बगान भनेको त हेर्नु, एउटा आज रोप्न थाले, आज बिरुवा हुर्काउन सुरु गरेदेखि 10 वर्ष लाग्छ त्यसलाई मेच्योर गर्नलाई। 10 वर्षसम्म त्यो बच्चालाई हेरेको जस्तै चाहिँ हामीले हेर्नुपर्ने हुन्छ र लागत कस्ट चाहिँ नै धेरै नै कस्ट हुन्छ। त्यसले गर्दाखेरि सबै कुरालाई मध्यनजर गरेर कस्टलाई, मूल्य समायोजन र चाक्लाबन्दी भन्ने इस्यु चाहिँ नै एउटा चाहिँ नै अलिकता टेक्निकल इस्यु हो, त्यसै बोलिहाल्न चाहिँ मिल्दैन।
अहिले आउनु
जग्गा छोड्न तयार हुनुभएको हो?
होइन, अब भोलिको दिनमा सरकारले हामीलाई स्थानान्तरण गर्न पनि नदिने, अनुमति दिने नदिने, उद्देश्य परिवर्तन पनि गर्न नदिने हो भनेपछि हामीले के समातेर बस्ने त? हामी क्रिमिनल भएर सोसाइटीमा भएन नि। अहिले त क्रिमिनल भएर चाहिँ नि क्रिमिनल जस्तो व्यवहार चाहिँ नि हामीलाई भनौँ न राज्यले मात्रै होइन, इभन तपाईँहरूकै मिडियाको थ्रुबाट पनि हामीले क्रिमिनल जस्तो बनाइराख्नु भएको छ।
ठाउँ सर्नुपर्ने मुख्य समस्या भन्नुहोस्, आवश्यकता भन्नुहोस्, के हो अब यो खास चाहिँ?
होइन, यहाँबाट स्थानान्तरण गर्नुपर्ने, सर्नुपर्ने भनेर त सबभन्दा ठुलो आवश्यकता नै त्यो हो। यो अहिले जुन भइराखेको जग्गा छ त्यहाँ चाहिँ नि फर्दर चिया बगान लाग्न सक्ने, चिया उद्योग लाग्न सक्ने आधार छैन कि, किनभने सोइलको कारणले पनि लाग्न सक्दैन, इन्भाइरोमेन्टको कारणले पनि लाग्न सक्दैन र टेक्निकली पनि लाग्न सक्दैन। अब त्योभन्दा पनि म अझ के भन्छु भने नि, सरकारको उदार नीति हुनुपर्छ। हामीले हेर्ने भने त भारतै हो नि। भारतमा गएर अहिले भारत बङ्गाल राज्यले र आसाम राज्यले चाहिँ नि एउटा चिया बगानभित्रको चाहिँ एउटा वैज्ञानिक भूमि सम्बन्धी एउटा नीति ल्याएको छ। चिया बगानभित्र तपाईँले रिसोर्ट खोल्न पनि पाउनुहुन्छ, चिया बगानभित्र तपाईँले खेती गर्न पनि पाउनुहुन्छ। चिया बगानभित्र चाहिँ अझ आसाम सरकारले त के भन्थ्यो भने लसुन र प्याजको खेती गर भन्थ्यो, अल्टरनेट चिया लाग्दैन भने अल्टरनेट क्रपमा जाऊ भन्थ्यो। त्यसले गर्दाखेरि हाम्रो जुन नेपालमा छ सरकारले चाहिँ नि यो ट्रेडिसनल एउटा कन्सेप्ट लिएर बोकिरहेछ कि यो गिरीकै जग्गा हो, यो बेता गिरी अरबपति हुन्छ, यो गिरीकै हो, यो राज्यको हो, यो राज्यको हो भन्ने छ नि, यो जुन प्रकारको यो भाष्य प्रयोग गरेको छ नि, त्योभन्दा पनि सरकारले जिम्मेवार भएर नि टी इन्डस्ट्रीलाई प्रमोट गर्नु चाहिँ आवश्यक छ।
छिटो भनेकै वर्ल्ड लिङ्क।